नमस्कार दर्शकवृन्दहरू, हजुरले अहिले the DK Venus YouTube channel हेर्नु भैरेहेको छ।
यस भिडियोमा हजुरहरूले चैत्र महिनाको पहिलो हप्ताको राशिफल हेर्नू भैरेहेको छ।
मेष राशि,
मेष राशिको लागि चैत्र महिनाको पहिलो हप्ता प्रारम्भमा केही समस्यामूलक देखिएको छ। धन नाश हुने योग देखिएको छ। धन नाश हुने सम्भावना रहेको छ। घरमा केही झैझगडा हुन सक्ने छ भने पारिवारिक झैझगडा हुने सम्भावना पनि देखिएको छ भने बिहिबारबाट भने तपाईको केही काम कार्य बन्न सक्ने योग देखिएको छ। विभिन्न मित्रहरूसँग भेटघाट हुने योग रहेको छ। स्वास्थ्यमा केही सुधार हुने र केही रमाइला यात्राहरू हुने योग पनि देखिएको छ। अन्त्यतिर भने केही रमाइलो होला, कुनै रमाइलो खुसीको खबर सुन्न पाउनुहुनेछ, केही रमाइलो खबर प्राप्त हुन सक्नेछ।
वृष राशि,
वृष राशि। वृष राशिको लागि चैत्र महिनाको पहिलो हप्ता प्रारम्भमा आफ्नो क्षेत्रमा राम्रै प्रभाव जमाउन सकिनेछ। प्रारम्भमा नै केही राम्रो नै देखिएको छ। व्यापारिक यात्रामा सफलता मिल्नेछ। तपाईले व्यापार गर्नुहुन्छ भने व्यापारमा भने उज्जवल नै देखिएको छ। यो हप्ता प्रारम्भमा मान सम्मान मिल्नेछ। मान सम्मान मिल्नेछ। तपाईको मान सम्मान मिल्नेछ भने मङ्गलबारबाट भने केही स्वास्थ्यमा कमजोरपना आउन सक्नेछ। स्वास्थ्यमा केही कमजोरपनाले गर्दा नै धन नाश हुन सक्ने सम्भावना रहेको छ र आर्थिक नोक्सानी पनि हुन सक्ने सम्भावना रहेको छ भने यो हप्ताको अन्त्यतिर भने केही राम्रो पक्ष पनि हुन सक्नेछ। जस्तो विद्यार्थीको लागि केही उन्नति नै हुन सक्ने जस्तो योग देखा परेको छ।
मिथुन राशि,
मिथुन राशि। मिथुन राशिको लागि चैत्र महिनाको पहिलो हप्ता राशिफल यस प्रकार रहेको छ, जुन प्रारम्भमा सबल नै देखिएको छ। सुरुवातमा भने राम्रो नै देखिएको छ। लाभ होला। तपाईको कुनै कसैले खाएका धनहरू या नपाएका पहिला पुराना कारोबारहरू त्यस सम्बन्धी मिल्न सक्ने सम्भावना देखिएको छ। शत्रु नाश होलान्। तपाईका शत्रु नाश हुने सम्भावना देखिएको छ। मान सम्मान पाइने योग रहेको छ। यो हप्ता पहिलो हप्ताको प्रथम प्रारम्भतिर तपाईले मान सम्मान पाउने योग रहेको छ भने साताको अन्त्यतिर यात्रा गर्नुपर्ने योग रहेको छ। यात्रामा केही कष्टकर हुन सक्नेछ र अपमानित पनि होला। अरुचि तथा अपच भोजन प्राप्त होला। त्यसले गर्दा तपाईको स्वास्थ्यमा केही असर पुग्न सक्ने सम्भावना देखिएको छ।
कर्कट राशि,
कर्कट राशि। कर्कट राशिको लागि यो हप्ता भने केही राम्रो नै देखिएको छ। उज्जवल हुने हप्ता, एकदम प्रफुल्ल मन हुने हप्ता रहेको छ। मन आनन्दित हुने रहेको छ। प्रारम्भमा केही अल्झिने, केही अल्झाए, कसैले अल्झाउन खोजे पनि तपाईको भित्री हिम्मतले गर्दा विभिन्न अवसरहरू प्राप्त हुनेछ। शत्रु पुरा नाश हुनेछन्। आर्थिक लाभ हुने समय रहेको छ। यो हप्ता तपाईको लागि भने फलदायक नै रहेको छ। एकदम प्रफुल्लित, आनन्दित, आर्थिक लाभदायक र शिक्षा क्षेत्रमा भने पनि तपाईको सफलदायक नै रहेको छ। यस हप्तामा शिक्षा सम्बन्धी पनि हजुरलाई फलदायक नै रहेको छ भने यस हप्ताको अन्त्यतिर भने केही स्वास्थ्यमा गडबडी आउन सक्ने छ। खानपिनमा ध्यान दिनुहोला।
खानपिनमा ध्यान दियो भने स्वास्थ्य सम्बन्धी केही असर नहुन सक्ने सम्भावना रहेको छ। स्वास्थ्यसँग केही खानपानमा ध्यान दिन पर्ने अवस्था रहेको छ।
सिंह राशि,
सिंह राशि। सिंह राशिको लागि यो चैत्र महिनाको पहिलो हप्ता भने प्रारम्भमा फलदायक नै रहेको छ। एकदम प्रफुल्लित मन हुने, आनन्दित हुने, गटगट हुने रहेको छ। आगन्तुकहरूले अल्मल्याउन खोजे पनि तपाईलाई प्रारम्भमा आगन्तुकहरू अल्मल्याउन खोजे पनि तपाईको प्रयासले गर्दा तपाई आफ्नो सफलतातर्फ उन्मुख हुन सक्नुहुनेछ। तपाईको शिक्षा क्षेत्रमा भने चाहिँ केही कमजोर हुने अवस्था रहेको छ। त्यसकारण शिक्षा क्षेत्रमा भने केही ध्यान दिनुपर्ने अवस्था रहेको छ र तपाईले साताको अन्त्यतिर तारिफयोग्य काम सम्पादन हुनाले प्रशंसकहरू बढ्नेछन्। प्रशंसा गर्नेहरूले गर्दा तपाईको मन आनन्दित हुनेछ, आनन्दित तुल्याउनेछन्। तपाईको मन आनन्द हुनेछ, गदगद हुनेछ। यो हप्ता भने त्यति नराम्रो भने रहेको छैन सिंह राशिको लागि।
कन्या राशि,
कन्या राशि। कन्या राशिको लागि चैत महिनाको पहिलो हप्ता प्रारम्भमा खर्चिलो काम गर्नु परे पनि शुभचिन्तकहरूले सहयोग जुटाउनेछन्। प्रारम्भमा केही खर्च देखिए पनि तपाईँका शुभचिन्तकहरू, वरपरका छरछिमेकीहरूले तपाईँको सहयोग जुटाइदिने रहेको छ। मिहिनेत गर्दा दिगो काम बन्न सक्नेछ। तपाईँले मिहिनेत गर्नुभयो भने तपाईँको पछिसम्म टिक्ने काम बन्न सक्ने अवस्था रहेको छ। यो हप्ताको मध्यमतिर भने खर्च बढ्ने, अर्थ अभावमा देखा पर्न सक्छ। स्वास्थ्यको लागि खानपानमा सचेत हुनु पर्ला। स्वास्थ्यमा केही असर हुन सक्ने सम्भावना रहेको छ। त्यसकारण खानपानमा ध्यान दिनु आवश्यकता रहेको छ। सप्ताहान्तमा भने स्थिति तपाईँको अनुकूल नै बन्नेछ। यस हप्तामा मध्यमतिर केही नराम्रो भए नि कन्या राशिको लागि यो हप्ता राम्रो नै रहेको छ।
तुला राशि,
तुला राशि। तुला राशिको लागि चैत्र महिनाको यो पहिलो हप्ता प्रारम्भमा भने केही धननाश होला, कुटुम्बमा विवाद पर्ला, आफ्नै घर परिवार ओर छिमेकसँग केही झैझगडा हुन सक्ने सम्भावना रहेको छ। त्यसकारण यस सम्बन्धी विवाद गर्दा ध्यान दिनुहोला। कुनै पनि मानिससँग केही कुरा गर्दाखेरि प्रारम्भमा ध्यान दिनुहोला भने मङ्गलबारदेखि भने केही खर्चको योग देखिए तापनि पछिका लागि लगानी गर्ने समय रहेको छ। आफन्तहरू जनबाट भने टाढिनु पर्ला। आफन्तजनसँग, वरपरका छरछिमेकसँग मनमुटाव हुनाले केही टाढिनु पर्ला, केही बोली बारिनु पर्ने अवस्था भने देखिएको छ। सप्ताहान्तमा भने केही नराम्रो होला। तपाईँको सप्ताहान्तमा स्वास्थ्य सम्बन्धी केही असर पर्ला। खानपानमा ध्यान दिनु आवश्यक रहेको छ। तुला राशिको लागि यो हप्ता भने मध्यम अवस्था रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि। वृश्चिक राशिको लागि यो हप्ता चैत्र महिनाको पहिलो हप्ता प्रारम्भमा कुनै नयाँ कामको आरम्भ होला। प्रारम्भमा तपाईँको सुरुवातमै के नयाँ काम बन्ने योग देखिरहेको छ। अन्न तथा द्रव्यादिको लाभ होला। आर्थिक पनि लाभ हुन सक्ने सम्भावना रहेको छ भने तपाईँको मङ्गलबारदेखि भने आर्थिक नोक्सानी, धनमा हानि होला। स्वजनमा विवाद पर्ला, पठन पाठनमा अरुचि होला, पढ्न मन नलाग्ला, स्वजनसँग विवाद होला भने सप्ताहको अन्त्यतिर भने लक्ष्मी प्राप्त होला, धन लाभ होला, मन आनन्दित र प्रफुल्लित हुने सम्भावना रहेको छ भने वृश्चिक राशिको लागि यो हप्ता भने मध्यम अवस्था नै रहेको छ। त्यति पूर्ण फलदायक पनि रहेको छैन। मध्यम अवस्थामा नै वृश्चिक राशिको यो हप्ता बित्न सक्ने सम्भावना रहेको छ।
धनु राशि,
धनु राशि। धनु राशिको लागि चैत्र महिनाको यो पहिलो हप्ता सुरुवातमा स्वास्थ्यमा केही खराबी आउन सक्ने सम्भावना रहेको छ। सुरुवातमै तपाईलाई केही स्वास्थ्यसँग सम्बन्धित रहेर खानपिनमा ध्यान दिनु आवश्यक रहेको छ। धनहानि होला, स्वास्थ्य केही खराबी गर्नाले त्यहीसँग स्वास्थ्यसँग खर्च हुनाले धनहानि हुन सक्नेछ। मानहानि होला भने बिचमा लक्ष्मीको प्राप्ति होला। बिचमा मङ्गलबारदेखि भनेको चाहिँ लक्ष्मीको प्राप्ति होला, मन हर्ष होला, भोजनमा तथा शयनमा सुख होला। अन्त्यमा भने धननाश हुन सक्ने सम्भावना रहेको छ। यो हप्ताको अन्त्यमा भने धननाश हुन सक्ने सम्भावना रहेको छ। मनमा असन्तोष पैदा हुन सक्ने सम्भावना रहेको छ। यसै कारणले धनु राशिको लागि यी चैत्र महिनाको पहिलो हप्ता भने त्यति फलदायक भने मानिएको छैन, मध्यम मध्यम नै रहेको छ। त्यति प्रफुल्लित र फलदायक भने रहेको देखिँदैन।
मकर राशि,
मकर राशि। मकर राशिको लागि चैत्र महिनाको पहिलो हप्ता धन लाभ होला। पहिले सुरुमै धन लाभ हुने सम्भावना रहेको छ। कतैबाट तपाईँको धनहरू गुमेको छ भने धन लाभ हुन सक्ने योग रहेको छ। भोजन तथा शयनमा सुख होला। भोजन तथा शयनमा सुख हुने योग देखिएको छ। मन हर्षित रहला। धन आर्जन हुनाले तपाईँको मन हर्षित हुने सम्भावना रहेको छ भने यो साताको मध्यतिर भने स्वास्थ्य विषयमा धन खर्च होला। मङ्गलबार बुधबारतिर भने तपाईँको स्वास्थ्यसँग सम्बन्धित रहेर केही धन खर्च हुने सम्भावना रहेको छ। त्यसकारण स्वास्थ्य सम्बन्धी खानपिनमा ध्यान दिनु आवश्यक रहेको छ। तपाईँले खानपिनमा ध्यान दिनुभयो भने अवश्य नै राम्रो हुन सक्नेछ। व्यर्थको विवाद होला। साताको अन्त्यतिर भने अन्त्य मध्यमतिर भने व्यर्थको विवाद होला। आर्थिक सङ्कट पर्ला। आर्थिक सङ्कट पनि पर्न सक्ने सम्भावना रहेको छ भने साताको अन्त्यतिर भने केही लाभदायक रहला। लक्ष्मीको कृपाले धनार्जन पनि हुन सक्ने सम्भावना रहेको छ साताको अन्त्यतिर। यस कारणले मकर राशिको लागि यो हप्ता भने केही उत्तम र केही उत्तम नै देखिएको छ। बिचमा भने केही सामान्य खिचोमिचो हुन सक्ने सम्भावना रहेको देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशि। कुम्भ राशिको लागि चैत्र महिनाको पहिलो हप्ता प्रारम्भमा प्रियजनसँग भेटघाट हुनेछ। प्रारम्भमै तपाईँको प्रियजनसँग प्रेमी प्रेमिकासँग भेटघाट हुने योग रहेको छ। रमाइलो यात्राको पनि योग रहेको छ। पठन पाठनमा मन जाने योग देखिएको छ। पठन पाठनमा पनि राम्रै रहेको छ। प्रारम्भमा सुरुवातमा तपाईँको प्रियजनसँग भेटघाट हुने र पठन पाठनमा पनि एकदम आनन्दित हुने, राम्रोसँग पठन पाठनतिर ध्यान जाने भएकाले तपाईँको मन हर्षित रहनेछ। यो प्रारम्भमा प्रियजनसँग भेटघाट हुने भएकाले मन आनन्दित र हर्षोल्लित हुन सक्ने सम्भावना रहेको छ भने तपाईँको बुधबारतिरदेखि भने मैले तपाईँको यो हप्ता मध्यमतिर भने स्वास्थ्यमा बाधा पर्ला, शोक चिन्ता बढ्न सक्नेछ, माननाश होला, आर्थिक सङ्कट पर्ला। साताको अन्त्यमा भने तपाईँको मान सत्कार होला। साताको अन्त्यतिर भने मान सत्कार होला, मनमा आनन्द होला र सकारात्मक ऊर्जा होला, लक्ष्मीको प्राप्त हुन सक्ने सम्भावना रहेको छ। यसकारण कुम्भ राशिको लागि भने यो हप्ता केही फलदायक नै रहेको देखिन्छ।
मीन राशि,
मीन राशि। मीन राशिको लागि पहिलो हप्ता चैत्र महिनाको पहिलो हप्तामा भने सुरुवातमा रोग भए पर्ला, केही रोग सम्बन्धी भए पर्ला, धननाश होला। प्रथममै केही तपाईँको धननाश हुने योग रहेको छ। स्वास्थ्यमा केही खराबी हुनाले धननाश हुने योग रहेको छ। यात्रामा कष्ट होला। कतै यात्रा जान लाग्नु भएको छ भने यात्रामा कष्ट हुने सम्भावना रहेको छ। प्रारम्भमा तपाईँको मङ्गलबारदेखि भने काममा सफलता हुने योग देखेको छ।
केही सुख होला, काममा सफलता मिल्ला, स्वास्थ्यमा सुधार आउला, मनमा उत्साह होला, पठन पाठनमा रुचि होला भने साताको अन्त्यतिर भने फेरि धन नाश हुन सक्ने सम्भावना रहेको छ। स्वास्थ्यसँग केही खानपानमा ध्यान दिनुपर्ने अवस्था रहेको छ। त्यसै नि तपाईको मीन राशिको चैत्र महिनाको पहिलो हप्ता भने मध्यम अवस्था रहेको देखिन्छ। स्वास्थ्यले केही असर गर्न सक्नेछ। खानपानमा ध्यान दिनुभयो भने हजुरलाई यो हप्ता सामान्य नै बितेर जान सक्ने सम्भावना रहेको छ।